नेकपा एकीकृत समाजवादीभित्र टुटफुट र विभाजनको खतरा बढ्दै गएको छ। पार्टीको महाधिवेशन र पदाधिकारीको निर्वाचनमा देखिएको गुटबन्दीले पार्टीका प्रभावशाली ठानिएका नेताहरू पराजित भएपछि पार्टीभित्र असन्तुष्टि चुलिएको छ। रामकुमारी झाँक्री, विरोध खतिवडा, जीवनराम श्रेष्ठ लगायतका नेताहरूले पदाधिकारीमा हार बेहोरेसँगै पार्टीभित्र चर्को आलोचना सुरु भएको छ। साथै पार्टीका प्रेम आर्य, रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू एमालेमा जाने कसरतमा देखिएका छन्। पार्टीको उपाध्यक्ष पदमा पराजित रामकुमारी पार्टीका ठूलो संख्याका नेताहरूलाई समेटेर एमालेमा फर्किने तयारीमा रहेको चर्चा छ। त्यसको छनक रामकुमारी झाँक्रीका पछिल्ला गतिविधिले पनि देखाइरहेको छ, जसले गर्दा पार्टी बचाउन शीर्ष नेतृत्वलाई चुनौती थपिएको छ।
त्यो मेन्डेटलाई ठिक ढङ्गले पालना गरेर पार्टीले पदाधिकारीहरूको पनि सहमति साथ नै टुङ्गो लगाउनु पर्थ्यो। तर त्यसलाई चाहिँ नि अब निर्वाचनमा लाने कुराहरूले यो निर्वाचन नै गर्नु पर्थ्यो भने हिजै निर्वाचन किन नगरेको भन्ने प्रश्न उठेको हुनाले त्यसले साथीहरूलाई असन्तुष्ट बनाएको छ। तपाईँले नाम लिएका साथीभाइहरूमा अलिकति असन्तुष्टि भएकै हो, तर यो असन्तुष्टि हो, यो असन्तुष्टिलाई पार्टी नेतृत्वले गम्भीरतापूर्वक लिनुपर्छ। एकाध मान्छेहरू फाट्टाफुट्टा चाहिँ उतातिर गएको पनि छन्, अनि अलि ठुलै सङ्ख्यामा मान्छेहरू पार्टीमा प्रवेश पनि गरिरहेका छन्। त्यसो हुनाले त्यो माइनस प्लस हेर्दाखेरि त्यस्तो ठुलो घाटा चाहिँ केही पनि देखिएको छैन है। तर पार्टीभित्रै हाम्रो तर्फबाट नै अथवा पार्टीको तर्फबाट भएका कतिपय कमी कमजोरीहरूले के के मान्छेहरू चाहिँ त्यसरी बहिर्गमन हुने यो प्रवृत्ति चाहिँ देखा परेको छ।
निर्वाचनमा पराजित भएपछि रामकुमारीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीलाई भेटेको खुलासा समेत भएको छ। सांसद किसान श्रेष्ठलाई साथमा लिएर प्रधानमन्त्री ओली भेट्न बालुवाटार पुगेको र भेटमा उनले समाजवादीका केही सांसद र नेताहरू नै एमालेमा फर्किन चाहेको बताएको चर्चा छ। ओली समेत यसबारे सकारात्मक रहेको एमाले नेताहरूको भनाइ छ। त्यसो त नेकपा एमाले आगामी 84को चुनावबाट बहुमतसहित सरकारको नेतृत्व गर्ने लक्ष्यमा छ, जसका लागि एमाले पार्टीलाई बलियो बनाउन पार्टीबाट छुट्टिएका नेता कार्यकर्तालाई स्वागत गरिरहेको छ।
रातो कार्पेट ओछ्याएर स्वागत गर्न हामी तयार छौँ र उहाँहरूलाई आफ्नो घरमा फर्किएर आफूले निर्माण गरेको पार्टी, जहाँ तपाईँले एकीकृत समाजवादीको कुरा गर्नु, उहाँहरूले पनि यो पार्टी निर्माण गर्न ठुलो योगदान गर्नुभएको छ। त्यसैले उहाँहरूलाई हामी रातो कार्पेट ओछ्याएर स्वागत गर्न तयार छौँ। आफ्नो घरमा फर्किएर आफ्नो कमान सम्हालेर नेकपा एमालेलाई सुदृढ, बलियो, निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरामा उहाँहरूलाई योगदान गर्नका निम्ति पार्टीको तर्फबाट म हार्दिक।
विगतमा ओलीप्रति आक्रामक अभिव्यक्ति दिने झाँक्री एकाएक एमाले र ओलीको समर्थनमा उत्रिएपछि उनी एमालेमा फर्किन सक्ने सम्भावना रहेको राजनैतिक वृत्तमा चर्चा छ। पछिल्लो समय काठमाडौँ महानगरका प्रमुख बालेन शाह र प्रधानमन्त्री ओलीबीचको डिजिटल वारमा रामकुमारीले एमालेलाई जनाएको समर्थन नै किन नहोस्, झाँक्रीको एमाले मोह बढ्दै गएको देखिन्छ। यही बुझेर पार्टी अध्यक्ष माधव कुमार नेपालले पनि हारेपछि पार्टीमा असन्तोष पोख्दै हिँड्ने झाँक्रीमाथि आक्रोशित बन्दै विवादित अभिव्यक्ति दिएको उपमहासचिव मेटमणि चौधरीलाई च्यापेका छन्। अहिले पार्टीको आकार क्रमिक रूपमा खुम्चिँदै गएको छ। एकीकृत समाजवादीले एमालेबाट विभाजन हुनुको औचित्य पुष्टि गर्न नसकेको, पार्टीको भविष्य नभएको भन्दै नेता कार्यकर्ताहरू धमाधम मूलघर एमालेमा फर्किएका छन्। त्यसैले नेतृत्वले पार्टी जोगाउन बेलैमा आवश्यक कदम नचाल्ने हो भने पार्टी एमालेमा विलय हुनुको विकल्प नरहेको कतिपयको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।